एकीकरणदेखि सुगौली सन्धिसम्मको तथ्य भाग 2 मा हामी छौँ। पछिल्ला सन्धिमा सुगौली सन्धिको चर्चा गरौँ। नेपालसँग भएको 1816 को संशोधित सुगौली सन्धिपछि ब्रिटेन र सिक्किमबीच सन् 1817 फेब्रुअरी 10 तारिकमा भएको 10 सूत्रीय तितालिया सन्धिका नेपालसँग सम्बन्धित प्रथम 3 धारामध्ये पहिलो धारामा सुगौली सन्धिको उल्लेख गरिएको छ। उक्त धारामा सिक्किमलाई ब्रिटेनले दिएको मेची र टिस्टा बीचको पहाडी भूभाग पहिले गोर्खाका राजाका अधीनमा थियो र सुगौली सन्धि अनुसार इस्ट इन्डिया कम्पनीमा गाभिएको थियो भनिएको छ। यसैगरी सन् 1817 अप्रिल 6 को सन्दर्भमा मेचीदेखि पूर्व र महाकाली नदीदेखि पश्चिमको सम्पूर्ण तराई सिक्किमलाई दिँदै उक्त भूभाग पहिले नेपालको राजाका अधीनमा रहेको र सुगौली सन्धि अनुसार इस्ट इन्डिया कम्पनीलाई सुम्पेको भन्ने उल्लेख छ। सुगौली सन्धिसँग सम्बद्ध अन्य पछिल्ला सन्धिहरूमा सन् 1860 को पश्चिम तराई फिर्ता सम्बन्धी सन्धि र सन् 1923 को नेपाल ब्रिटेन सन्धि मुख्य छन्। उक्त दुई सन्धिमध्ये सन् 1860 को सन्धिको प्रस्तावना र धारा 2 मा काली र राप्तीका बीचको भूभाग सन् 1815 को डिसेम्बर 2 मा भएको सुगौली सन्धि अनुसार नेपालले ब्रिटिस सरकारलाई सुम्पिएको थियो भनी उक्त भूमि पहिले नेपालकै भएको स्वीकार गरिएको छ। यसपछि सन् 1923 डिसेम्बर 21 तारिकमा भएको नेपाल ब्रिटेन सन्धिको धारा 2 मा पनि सुगौली सन्धिको उल्लेख भएको छ। यो सन्धिको धारा 1 अनुसार नेपाल र ब्रिटेन दुवै मुलुकले एक अर्काको आन्तरिक र बाह्य दुवै स्वतन्त्रतालाई पारस्परिक रूपमा स्वीकार गरेका छन् भने धारा 2 ले सुगौली सन्धिलाई अनुमोदन गरेको छ। त्यसपछि नेपाल र भारतबीच सन् 1950 जुलाई 31 मा एउटा सन्धि भयो भने नेपाल र ब्रिटेनका बीच सन् 1950 अक्टोबर 30 तारिकका दिन अर्को सन्धि भएको देखिन्छ। यी दुवै सन्धिको धारा 8 मा अर्थगत समानताको संयोग छ। यी प्रत्येक सन्धिका धारा 8 मा नेपाल र ब्रिटिस इन्डिया तथा नेपाल र संयुक्त अधिराज्य बेलायत सरकारबीच पहिले भएका सबै सन्धि सम्झौताहरू रद्द भएको उल्लेख छ। यद्यपि यी दुवै सन्धिका उक्त धारामा सुगौली सन्धिको उल्लेख छैन, तर दुवै सन्धिको धारा 8 अनुसार रद्द भएका पहिलेका सन्धिका सन्दर्भमा सुगौली सन्धिको नाम स्वत आउँछ। यसरी यी दुवै सन्धिमा सुगौली सन्धिको नाम नलिइकन सुगौली सन्धिलाई रद्द गरिएको बेहोरा उल्लेखित छ। सन्धिमा असमानता। सुगौली सन्धि विविध दृष्टिले असमान छ। यसबाट नेपाललाई बेफाइदा मात्र भयो भने अंग्रेजलाई फाइदै फाइदा भयो। नेपालले कुनै सुविधा र सहुलियत पाएन। पूर्वमा टिस्टा, पश्चिममा सतलज र दक्षिणमा गंगासम्म फैलिएको नेपाल सुगौली सन्धिपछि मेची र महाकाली नदीमा सीमित हुन पुग्यो। दक्षिणको तराईको धेरै ठूलो भूभाग अंग्रेजको अधीन हुन गयो। नेपालले अंग्रेजबाट भौगोलिक क्षति मात्र बेहोर्नु परेन, कूटनैतिक हस्तक्षेप पनि सहनु पर्यो। सुगौली सन्धि हेर्दा त्यसमा द्विपक्षीय सौहार्द र आपसी समझदारीको कुनै संकेतसम्म पाइँदैन। यसमा एकपक्षीय रूपमा नेपालमाथि दायित्व मात्र थोपरिएको छ। त्यसैले सन्धिका ज्ञाताहरू यसलाई सन्धिको संज्ञा नदिए पनि हुन्छ भन्ने धारणा राख्छन्। सन्धिको वैधता। अंग्रेज पक्षले 2 डिसेम्बर 1815 मा सुगौली सन्धिमा हस्ताक्षर गरेर नेपालका राजाबाट काउन्टर हस्ताक्षर गरी फिर्ता पठाउन 15 दिनको म्याद दिएकोमा सन्धिको बेहोरामा चित्त नबुझेकोले उक्त अवधिभित्र नेपाली पक्षबाट हस्ताक्षर गर्ने काम भएन। 2 डिसेम्बर 1815 को 93औं दिन अर्थात् 4 मार्च 1816 मा मात्र चन्द्रशेखर उपाध्यायले सुगौली सन्धिमा हस्ताक्षर गरी अंग्रेजलाई बुझाए। यो सन्धि 1815 डिसेम्बर 2 देखि उता 15 दिनभित्रमा नेपालका राजाबाट अनुमोदन हुनेछ भनिएकोमा न त 15 दिनभित्र अनुमोदन भयो, न त नेपाल अधिराज्यका तत्कालीन श्री 5 महाराज धीराज गिरवाण युद्ध विक्रम शाहबाट नै हस्ताक्षर गरियो। यो सन्धिमा नेपालका तर्फबाट चन्द्रशेखर उपाध्याय र कम्पनी सरकारका तर्फबाट प्यारिस ब्राङ्क्सले हस्ताक्षर गरेका छन् भने बेलायतका गभर्नर जर्नल अक्टरलोनीले मात्र यसको अनुमोदन गरेकोले नेपालका तत्कालीन श्री 5 महाराज धीराजको लाल मोहर नलागेको अवस्थामा सन्धिको वैधतामाथि स्वत प्रश्नचिन्ह उठ्छ।
सन्धिको असर। सुगौली सन्धि अघि नेपालको सिमाना पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म फैलिएको थियो। टिस्टादेखि सतलजसम्मको लम्बाइ 3776 किलोमिटर र यसको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर रहेको थियो। सुगौली सन्धिपछि नेपालको सिमाना मेचीदेखि महाकालीसम्म कायम भयो भने यसको पूर्व पश्चिम लम्बाइ पुग नपुग 885 किलोमिटर र क्षेत्रफल 1,47,181 वर्ग किलोमिटरमा सीमित हुन पुग्यो। यसरी वर्तमान नेपालको झण्डै एक तिहाई अर्थात् 57,736 वर्ग किलोमिटर भूभाग ब्रिटिश इन्डियामा गाभियो। पूर्व र पश्चिम दुवैतिरको भूभाग अंग्रेजको अधीनमा गएपछि नेपालको एकीकरण अभियानमा पूर्ण विराम नै लाग्यो। सन्धिमा बलजफ्ती। सुगौली सन्धि नेपाल अंग्रेज युद्धमा नेपालको पराजयको परिणाम भन्दा अंग्रेजको कूटनैतिक चातुर्यको फल बढी हो, जसबाट केवल अंग्रेजलाई उपलब्धि भयो। सुगौली सन्धिमा हस्ताक्षर हुनुभन्दा पूर्व अमरसिंह थापा र अक्टर लोनी बीच 15 मे 1815 मा भएको सम्झौता र सुगौली सन्धिको बेहोरा हेर्ने हो भने सुगौली सन्धि नेपाललाई मात्र एकपछि अर्को दायित्व थोपरिएको प्रतिबद्धता पत्र जस्तो लाग्दछ। 1815 मा भएको सम्झौताको 8औं धारामा काजी बख्तावर सिंहको गढवालको क्षेत्र खाली गर्नुपर्नेछ भनिएको छ भने 7औं धारामा काजी अमरसिंह थापाले भिली, सवाथु, जैथक, जगतगढ, रोवाहिन आदि क्षेत्र खाली गरिदिन आदेश दिनेछन् भनिएको छ। त्यस्तै सुगौली सन्धिमा नेपालका राजा स्वयं आफ्ना सम्बन्धी तथा उत्तराधिकारीहरूको तर्फबाट काली नदी पश्चिमको भूभागको सम्पूर्ण अधिकार परित्याग गर्छन् र साथै त्यो इलाका तथा त्यस इलाकाका निवासीहरूसँग कुनै किसिमको सम्बन्ध नराख्न वचनबद्ध हुन्छन् भन्ने उल्लेख गरिएको छ। मे 15 को सम्झौता हेर्दा सतलज र महाकाली नदीका बीचको धेरै ठाउँमा नेपाली पक्षले आफ्नो अधिकार कायमै राखेको थियो भन्ने कुरा ती क्षेत्र नेपाली पक्षले खाली गर्नुपर्नेछ भनिएबाट स्पष्ट हुन्छ। अझ युद्ध नै नभएको र हारजितको प्रश्न नै नउठेको मेची र टिस्टा बीचको समस्त तल्लो भूभाग अर्थात् तराई र मेची पूर्वका सम्पूर्ण पहाडी इलाकाहरू पनि अंग्रेज पक्षलाई छोड्नुपर्ने स्थिति किन आयो? यो प्रश्नले पटक पटक नेपाली छातीमा हियोले झैं घोचिरहन्छ। सुगौली सन्धिको धारा 3, उपधारा 4 र 5 मा भनिएको छ, मेची र टिस्टा बीचको समस्त तल्लो भूभाग, मेची नदीभन्दा पूर्वतर्फको सम्पूर्ण पहाडी इलाकाहरू, नागरीको दुर्ग र जमिन तथा नगरकोटको घाँटी जसमा मोरङ पहाडतिर जाने बाटो छ, यससँगै सो घाँटी र सो नागरीका बीचका सबै भूभाग यस मितिदेखि 40 दिनभित्रमा गोर्खाली सेनाले खाली गरिदिनु पर्नेछ। लडाईँ नै नभई कसले हार्यो कसले जित्यो भन्ने प्रश्नै उठ्दैन। लडाईँमा गोर्खाली सैनिकहरू हारेका भए तिनलाई युद्धबन्दी बनाइन्थ्यो वा उनीहरूलाई त्यो क्षेत्र छाडेर जाने स्वतन्त्रता छ भनिन्थ्यो। मेची र टिस्टा बीचको पहाड र तराई जसमा सिक्किम, दार्जिलिङ र सिलगढी पर्दछन्, ती क्षेत्रहरूमाथि नेपालको अधिकार कायम छँदा छँदै यो भूभाग किन अंग्रेजलाई छोड्न पर्यो? लडाईँ नै नभएको र हार्दै नहारेको क्षेत्र पनि छाड्नुपर्ने स्थिति आउनु अंग्रेज पक्षको बलजफ्ती सिवाय अरू के हो त? सुगौली सन्धि खारेज गर, नेपालको भूभाग फिर्ता गर।